जेनजी आन्दोलनले तत्कालीन केपी शर्मा ओलीको सरकार ढालेको छ, चुनावको मिति घोषणा भएको छ। तर दुई दिनमै सत्ता पलट गराउने जेनजी आफै पनि चुनाव पछाडि परिस्थिति कस्तो होला भन्नेमा अन्यल देखिन्छन्। यता जो जेनजी आन्दोलनले जुन तरिकाबाट पुराना दल र पुरानो दलका पुराना नेतृत्वलाई जसरी प्रश्न उठायो र उनीहरूको घरहरूमा तोडफोड गर्ने, उनीहरूलाई सुरक्षित स्थानमा अथवा सेनाको सुरक्षा घेरामा गएर बस्नुपर्ने जुन बाध्यता सिर्जना गरायो, अब यस पछाडि चुनाव पछाडि हुने के हो? जेनजीले कुनै एउटा जेनजीको नेतृत्व चुनाव पछाडि आउँछ वा फेरि पुरानै दलका पुरानै तिनै नेताहरूको निरन्तरता हुन्छ? यो विषयमा अहिले हामी संवादमा कुराकानी गर्दैछौँ र अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं राजनैतिक विश्लेषक शङ्कर तिवारी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुमा जोडिहालेँ, चुनावपछिको सरकार र त्यसमा अथवा भनौँ चुनाव पछाडिको प्रतिनिधि सभा संसद सांसद बनेर आउने जेनजीको पुस्ता कसरी आउला अथवा फेरि पुरानै दलको पुरानै नेतृत्वको निरन्तरता होला? यो आन्दोलन पछाडिको पृष्ठभूमिमा कुरा गरिरहँदाखेरि।
राजनीतिमा एउटा कहावत जस्तो भनिन्छ कि week is long time in politics। राजनीतिमा एक हप्ता लामो समय हुन्छ, हाम्रोमा त एक हप्ता पनि नलागिकन यत्रो ठुलो कायाकल्प जस्तो भयो।
हो,
र अहिले 6 महिनापछि हुने निर्वाचनका बारेमा हामी छलफल गरिरहेका छौँ।
निर्वाचन।
निर्वाचन लोकतन्त्रमा अनन्तकालसम्म टार्न सकिँदैन। 6 महिनापछि नभए मङ्सिरसम्म त हुन्छ, 83 मङ्सिरसम्म हुन्छ, 84 त पुग्दैन होइन। 82 फागुनमा सरकार घोषणा गरेको छ। 82 फागुनमै भए पनि तपाईँले जुन जसरी प्रश्न उठान गर्नुभएको छ कि त्यो चुनावपछि नेतृत्व कसको हातमा आउँछ, जनताले यो जेनजीलाई अनुमोदन गर्छ कि यो अहिले यो जुन किसिमको आन्दोलन भयो, जेनजी सतहमा थियो तर भित्र अरू पनि धेरै शक्तिहरू थिए। हो, नेपालमा यो जुन किसिमले गणतान्त्रिक संविधान जारी भए यता दलहरूको लोकतान्त्रिकरण नभएकाले ठुलो समस्या देखा परेको थियो। आम मानिसहरूमा भडास थियो, निराशा थियो, आक्रोश थियो। त्यसमा विभिन्न शक्ति केन्द्रहरू घुसपैठ पनि भयो र यो ठुलो बदलाव पनि भयो। त्यो बदलावमा जसरी युवाहरूको शहादत भयो त्यसको सम्मान गर्दै, उनीहरूका प्रति सम्मान गर्दै म यति मात्र विषय प्रारम्भ यसरी गर्न चाहन्छु कि जेनजीको एउटा सङ्गठित पार्टी छैन
छैन।
र त्यति बेलासम्म कतिवटा पार्टी बन्छन् जेनजीका। जेनजी आफैमा अमूर्त छ, यसको हकदावा धेरैको छ र हकदावा गरेका नै समूहहरू नै चाहिँ बिस्तारै पाखा लाग्दै गएको जस्तो देखिएको छ। ती हराएका छैनन्, तर
भनेको तपाईँहरूले यसरी विश्लेषण गरिरहनु भएको छ कि
आक्रोशित मतदाताले ब्यालेट बक्समा पनि, ब्यालेट शान्तिपूर्ण रूपमै पनि यो फर्स्ट राउन्ड चाहिँ हिंसात्मक भयो सबै कुरा। मैले त्यो हिंसाको चाहिँ म अहिंसाको पुजारी भएको भएर, म गान्धी दर्शनको अनुयायी भएको भएर त्यो कुराको निन्दा पनि गर्छु, तर परिवर्तनको आवेगमा यस्ता कुराहरू इतिहासमा हुन्छन् होइन।
हो
त्यसलाई अब त्यसको एउटा शास्त्रीय बहसको पाटो अर्को होला, तर त्यो यथार्थ घटना भएर गुज्रेर गएको छ। त्यो जेनजीमा दल खुल्छ कि खुल्दैन, उनीहरूले आफ्नो दल बनाउँछन् कि बनाउँदैनन्। र यो जुन कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा लगायत जति 4-5वटा मुख्य दलहरू थिए अघिल्लो संसदमा, जुन विघटित संसदमा, दोस्रो गणतान्त्रिक संसदमा, ती दलहरूको नेतृत्व पुरै बहिष्कृत छ, अपहेलित छ र जनअनुमोदित हुने सम्भावना न्यून छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ जेनजीले नै नेतृत्व गरेको अथवा उनीहरूले समर्थन गरेको दलको पल्ला भारी होला भनेर भन्न सकिन्छ।
समर्थन गरेर
तर जनमत यति चाँडो स्विङ
हो।
भइरहेको छ कि उनीहरूलाई जो पर्दा पछाडिबाट हाँकेको जो बालेन शाह होला, अरू होला, उनीहरूले दल खोल्दाखेरि जसरी बालेनको र हर्क साम्पाङको द्वन्द्व चलेको छ र एउटा लोकतान्त्रिक दलको नेतृत्व गर्नको लागि देश नेतृत्व के आज काठमाडौँको कुनै पनि कर्मचारीले, कुनै कार्यकारी होला अथवा त्यहाँको बालेनको सहयोगी होला, के बालेनले आज 3 वर्ष भयो उहाँ निर्वाचित भएको, 3 वर्ष प्लस भयो होला, के उहाँले एउटा हप्ता आइतबारदेखि शुक्रबारसम्म 10 to 5 duty गर्नुभएको छ कसैले भन्न सक्छ? मध्यरातको छेउछाउ होइन ट्विट गरेको छ अनि यो सबै हिंसा भड्काएको छ, आतङ्क मचाएको छ, मान्छेहरूलाई चाहिँ सबै विरोधको भाषा बोल्न सिकाएको छ, जिम्मेवारीको भाषा बोल्न सिकाएको छैन। त्यो कुराको पनि यो 6 महिनामा चाहिँ मानिसहरूले चाहिँ अन्तक्षेपण गरेर त्यसबारेमा थोरै आकलन गरेर भोट देलान् भन्ने मलाई लाग्छ।
जस्तो नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि पुराना दलहरूको समग्रमा कुरा गरौँ, जेनजीले उठाएको प्रश्न, उनीहरूले उठाएको मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा थियो, राज्यले गोली ठोक्यो मुद्दा आवाज उठाएकै भरमा र सँगसँगै अरू आवाजहरू पनि त्यसमा मिसिँदै गए।
पुराना नेतृत्वमाथि प्रश्न उठ्यो, पुराना दलहरूमाथि पनि प्रश्न उठ्यो र पुराना नेतृत्वमाथि प्रश्न उठ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आत्मालोचना पनि गर्नुभयो र एउटा सङ्कल्प प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको अवस्था छ। अन्य दलहरू सुध्रिरहेको अवस्था छैन अथवा अन्य दलहरूले नेकपा माओवादी केन्द्रमा पनि राजीनामा माग गरे प्रचण्डको, अध्यक्ष प्रचण्डको। यता नेकपा एमालेको त्यो अवस्था छैन, कार्यवाहको कुरा पनि आएको छैन। नेपाली काङ्ग्रेसमा पनि त्यस्तो अहिले आफू उपचाररत हुनुहुन्छ सभापति, यतापट्टि कार्यवाहक अथवा पुस्तान्तरणका कुराहरू अझै पनि आएको छैन त्यो लेभलबाट। तपाईँहरू फेरि त्यही नेतृत्वलाई नै दोहोऱ्याउने ढ्याउन्नमा हो?
शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि सभापति उपयुक्त हुनुहुन्न भनेर म लेख्ने बोल्ने कार्यमा लागेकै थिएँ सुरुदेखि नै। र विशेष गरी आज गणेशमान सिंहको आज स्मृति दिवस पनि छ।
स्मृति।
गणेशमान सिंहले जिन्दगीको अन्तिम लडाइँ उहाँले काङ्ग्रेसभित्र गिरिजाप्रसाद प्रवृत्ति विरुद्ध लड्नुभयो। उहाँले तत्कालीन अवस्थामा भनेको गिरिजाप्रसाद प्रवृत्ति के थियो भन्दाखेरि राजनीतिमा संविधानको अक्षर पालना गरेर मात्र हुँदैन, संविधानभन्दा माथि नैतिकता हुन्छ, नैतिकता र जवाफदेहिता हुन्छ र नैतिकता र जवाफदेहिता बिनाको राजनीतिले रसातलमा पुर्याउँछ, व्यवस्थालाई हानि पुर्याउँछ र जुन राजनीतिले जनताको दैनन्दिन आजीविकाको मामिला सम्बोधन गर्दैन त्यो राजनीति बेकार हुन्छ। यस्ता कुरा गणेशमानजीका थिए, तीन चारवटा कुरा। राजनीति अहिले पनि त्यही छ। र आजको राजनीतिमा शेरबहादुर देउवाको जवाफदेहिता के हो त? मोडर्न पोलिटिकल पार्टीको फन्डामेन्टल प्यारामिटर के भन्दाखेरि तपाईँको कार्यकाल 4 वर्ष छ भनेर आज बेलायतको लेबर पार्टीको विधानमा होला, कन्जर्भेटिभ पार्टी विधानमा होला अथवा जापानको लिबरल डेमोक्रेटिक पार्टीको विधानमा सभापतिको कार्यकालमा लेखिएको हुँदैन। किन लेखिँदैन भन्दाखेरि त्यो कुरा यहाँ अनिवार्य गर्न जरुरी छ। किन लेखिँदैन भन्दाखेरि सभापति कुनै पनि लोकतान्त्रिक सिस्टममा नेतृत्व गरिरहेको नेता, त्यो दलको नेता वा प्रधानमन्त्री वा संसदको नेता वा सभापतिले एउटा राष्ट्रिय घटनामा गलत निर्णय गरेको बेला तत्क्षण छोड्नुपर्छ पद। मैले 79मा 78मा जितेको, मेरो कार्यकाल 82 हो, 83 वर्ष बस्न पाइँदैन। त्यो प्यारामिटर जसरी गणेशमान सिंहले गिरिजाप्रसाद कोइरालाले त्यति बेला टनकपुरको सन्धि हो कि होइन भन्ने बारेमा भारतसँग कागजात गरेर आएपछि सर्वोच्च अदालतले त्यो चाहिँ सन्धि हो भनेर भनेपछि गणेशमान सिंह भन्नुभयो गिरिजाप्रसादले नैतिक आधारमा राजीनामा गर्नुपर्छ, देशलाई झुट बोल्नु भन्नु। त्यति बेला गिरिजाप्रसाद राजीनामा गर्नु भएन। भनेको त्यस्तै कुराहरू अहिले पनि आज शेरबहादुर देउवा सभापति भइसकेपछि दोस्रो कार्यकालका लागि 2078 सालमा 14औं महाधिवेशन यता शेरबहादुर देउवाले गरेका सच्चाइभन्दा गलत निर्णयहरू धेरै भएका छन्। पार्टीभित्र उहाँको एकलौटी बहुमत छ, महामन्त्रीहरूले फरक मत राख्ने गरेका थिए, तर पार्टी सिस्टममा बहुमत निर्णय मानेर जानुपर्छ होइन। तर एउटा बहुमतले एउटा कार्यकालमा कति गल्ती गर्न पाउँछ? त्यो डेमोक्रेटिक सिस्टममा त्यो गल्ती गरिरहने र गल्ती गरेर त्यो गल्तीको जवाफदेहिता नगरी बस्न पाइँदैन। शेरबहादुर देउवाले धेरै अपराध गर्नुभएको छ पार्टीको लागि। मैले बारम्बार भन्ने गरेको थिएँ, शेरबहादुर देउवा त भाग्यमानी हुन्थ्यो, यसमा भाग्यमानी कि कङ्ग्रेसमा बीपी कोइरालापछि सबभन्दा कम उमेरमा प्रधानमन्त्री भएको नेता, त्यसमाथि गणेशमान सिंह, किसुनजी, गिरिजाप्रसाद जीवित छँदै उहाँ प्रधानमन्त्री हुनुभएको, उहाँको सफलताको मापन, शेरबहादुर देउवाको सफलताको मापन उहाँ जीवित छँदै कङ्ग्रेसको कति प्रधानमन्त्री बनाएर जानुहुन्छ त्यसरी निर्धारण गर्छ भनेर भनेको थिएँ। आज यस्तो अवस्था आयो, शेरबहादुर देउवाले जिन्दगीमा एकपटक मात्र आफ्नो नाउँमा पार्टीलाई माइनोरिटी फर्स्ट बनाएको, अल्पमतको पहिलो बनाएको, प्रधानमन्त्री बन्नका लागि उहाँले अनेक याचना गर्नु पर्यो, कुर्नु पर्यो 5औं वर्षमा र उहाँ बन्नु भएन, संसद विघटित भयो। यस्तो अवस्था छ। शेरबहादुर देउवा कुनै खतरनाक कुनै ठुलो नेता हो, म पहिला पनि मान्थिनँ, अहिले मान्दिनँ। उहाँ संयोगले बनेको नेता हो, भाग्यमानी नेता हो, तर उहाँको भाग्यको बललाई ज्योतिषको कुरा पुर्याउँछु भन्दाखेरि यो देशलाई र पार्टीलाई ठुलो आघात पुगेको छ र त्यसबाट निस्कन निकै समय लाग्ने भएको छ।
जस्तो यही कारणले गर्दाखेरि तपाईँहरूले भनिरहनुहुन्छ आवाज उठाइरह्यौँ नेतृत्वको कार्यशैलीप्रति भनेर, तर त्यो आवाजले एउटा गति लिन सकेन, आवाज उठाइरहने जहाँको त्यही नै भइरह्यो। यो कारणले गर्दाखेरि पनि अहिले सुशासनका पक्षमा उठिरहेको कुरा, भ्रष्टाचार विरुद्धमा उठिरहेको कुरा के भयो भन्दाखेरि पार्टी नेतृत्व सँगसँगै जोडियो र पार्टीमा आशा गरिएका भनिएका नेताहरू जसले एउटा आदर्श अबको भविष्य भनेर नेपालको भविष्य भनेर भनेका विभिन्न पार्टीहरूमा छन्, ती नेतृत्वहरूप्रति पनि अहिले जनआक्रोश बढ्दै गयो। कारण के भन्दाखेरि तिनै पुराना नेतृत्वको शासकमा उनीहरू पनि भइरहे। यसलाई चाहिँ कसरी लिनुहुन्छ र अब यसलाई र सँगसँगै अब जेनजीले तिनीहरूलाई स्वीकार गर्न पनि नसक्ने अवस्था छ यति बेलाको अवस्थामा, अब यसलाई कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
प्रश्न घुमाइ फिराइ फेरि दलहरूको लोकतान्त्रिकरणमै पुग्छ। जुन किसिमले शेरबहादुर देउवाले उहाँको कार्यकालमा पार्टीभित्र अथवा सरकारको मन्त्री सरकारका प्रति, मन्त्री जनताका प्रति जवाफदेही छैन, मन्त्री दलको नेताका प्रति, जसले उसलाई मन्त्रीका लागि सिफारिस गर्यो, आफ्नो इलेक्टोरेट मतदाताका प्रति जवाफदेही छैन मन्त्री।
दलप्रति हो, हो, हो,
र मन्त्री कहाँ जवाफदेही देखियो भन्दाखेरि आफूलाई मन्त्री सिफारिस गरेको नेताको घरमा पैसाको थैली बुझाउने गरेका कारणले नै उहाँहरूको घरमा पैसा भयो होला। त्यो पैसाको जवाफ दिनुपर्ने भयो होइन?
हो।
पार्टीका सभापतिहरूले त्यसको बारेमा आवाज उठाउनु भएको छ।
पार्टीको हिसाबमा तपाईँहरूले पनि जवाफ दिनु पर्यो नि।
आज प्रत्येक नेपाली नागरिकले नेपाली काङ्ग्रेसको पार्टी सभापति घरमा भेटिएको पैसाको बारेमा प्रश्न गरेको छ।
पैसा हो,
त्यो प्रश्नको जवाफ नदिइकन आजको समस्याको समाधान हुँदैन, कङ्ग्रेसको सोच छवि रहन सक्दैन। यो पार्टी जुन इमान्दारिता, जुन सच्चाइ बीपी कोइरालाको थियो, जुन किसुनजीको थियो अथवा गिरिजा प्रसादको थियो अथवा गणेशमानको थियो, त्यो चाहिँ शेरबहादुर देउवाको टाइममा बुमराङ भएको छ।
हो,
देशले देखेको छ काङ्ग्रेसको नक्कली चेहरा होइन, त्यो कङ्ग्रेसको आन्तरिक चेहरा देखेको छ।
हो, चेहरा।
शेरबहादुरको निवासमा जसरी पैसा भेटियो भनेर भनिन्छ, त्यसको जवाफदेहिता उहाँले दिनुपर्छ। अरू पनि जवाफ दिनुहुन्छ।
तपाईँहरूले यो विषयमा केही छनक पाउनु भएको थियो कि थिएन? जस्तो मन्त्री बन्नको लागि बुढा नीलकण्ठमा देउवा निवासमा के हुन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा थियो?
यो कुनै पनि कुरा आशंकाको भरमा प्रश्न गर्ने भन्दा पनि राजनीति पारदर्शी हुनुपर्छ।
हो,
एउटा नेता, एउटा मन्त्री बन्ने व्यक्ति म त राजनीति बदल्नुपर्छ भनेर आशाका दृष्टिकोणले हेर्नुपर्छ भनेर निरन्तर सङ्घर्ष गरिरहेको व्यक्ति हुँ काङ्ग्रेस पार्टीभित्र, मेरो क्याम्पसको समयदेखि नै।
हो,
र एउटा यो त्यो भेटी बुझाउँछन् भन्ने हामीले सुनेका थियौँ, तर त्यसरी एउटा ब्याङ्कको सरह नै त्यसरी त्यहाँ पैसा रहन्छ भन्ने कुरा त्यो चाहिँ आश्चर्य विषय।
बङ्कर जस्तो बनाएरै
त्यो बङ्कर भन्ने कुरा अफवाह होला, त्यो पानी ट्याङ्की थियो होला त्यो होइन, तर केही किनकि त्यहाँ जङ्गलमा किनकि धुवाँ त आयो नि त, त्यहाँ केही आग त छ, केही त देखियो त।
थपथाप भयो। आयो आयो
र आम मानिसले प्रश्न गरे, डेमोक्रेसी भनेकै एउटा मात्र व्यक्तिले प्रश्न गर्ने जवाफ दिनुपर्छ। त आम मानिसहरूले प्रश्न गरेका छन्, कङ्ग्रेसका पार्टी सभापतिले प्रश्न गरिरहेका छन् आफ्नो केन्द्रीय सभापतिमाथि, त्यस कारण उहाँ प्रश्नमा माथि हुनुहुन्न। उहाँले कङ्ग्रेसलाई, उहाँले इतिहासमा ठुलो योगदान गर्नु, ठुलो कुर्बान गर्नुभयो र त्योभन्दा ठुलो कुर्बान उहाँले गर्न बाँकी छ अझै, बुझ्नुभयो नि। उहाँले त्यो क्रान्तिमा लागेको सबै ब्याजको स्याज स्याजको स्याज खाइसक्नुभयो र उहाँले पार्टीलाई अन्याय गरिराख्नु भएको छ।
हो।
त्यो अन्याय उहाँ जति लामो समय बस्नुहुन्छ, त्यो उहाँमाथि जुन निन्दनीय किसिमको हमला भयो, अझै पनि निन्दा गर्दा गर्दै पनि अझ थप निन्दनीय घटना हुन सक्छन्।
तपाईँहरूले यसरी विरोध गरिरहनु भएको छ, अब तपाईँहरूले देखेको विकल्प के हो र त्यसको लागि के कदम चाल्नुहुन्छ तपाईँहरूले?
डेमोक्रेटिक पार्टीमा रेजिम चेन्जको लागि कन्साइन्सको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। सोनिया गान्धीसँग बहुमत थियो, उहाँलाई विपक्षीहरूले चाहिँ विरोध गरे र उहाँले अन्तर्मनको आवाज सुनेर प्रधानमन्त्री पद त्याग्नुभयो होइन। यही कङ्ग्रेस पार्टी हो। गणेशमान सिंहलाई राजाले 2046 सालमा प्रधानमन्त्री पद अफर गरेका थिए, उहाँले चाहिँ होइन महाराज किसुनजी योग्य हुनुहुन्छ भनेर सिफारिस गरेको होइन। त्यही बीपी कोइराला होइन जसले 2014 सालमा अन्तरिम सरकारको नेतृत्व गरेर आम निर्वाचनको लागि म प्रधानमन्त्री हुँदैन महाराज, म देशभरि भोट माग्न जान्छु, सङ्गठन गर्छु, मेरो पार्टीको नेता सुयोग्य नेता सुवर्ण शमशेरले तपाईँलाई सघाउनुहुन्छ प्रधानमन्त्री भनेर बीपीले सिफारिस गरेको होइन। त्यो किसिमले हेर्दाखेरि आज हाम्रो नेताहरूको अवस्था बेहाल छ। एउटा शेरबहादुर मात्र यस्तो नेता हो जसले आजसम्म कार्यभार दिएको छैन, अस्पतालको बेडमा बसेर he is buying time, it's nonsense, it's bullshit, बुझ्नुभयो नि।
हो, हो नि, हो,
यो सुहाउने कुरा छैन।
होइन,
त्यत्रो लोकतान्त्रिक क्यारियर भएको, सोसियल स्टेटस उपाध्यक्ष भएको, दुनियाँमा कसरी हेर्छ भन्ने कुरामा यत्रो, किनकि एउटा म्यान्डेट जसरी एउटा संसदको म्यान्डेट त खिँदो रहेछ, ती 5 वर्ष चाहिँ कामयाब हुँदो रहेछ, त्यसै गरी पार्टीको पनि 4 वर्ष म्यान्डेट कामयाब हुँदैन।
हो नि,
एउटा नेताले एउटा कार्यकालमा फर्स्ट गल्ती गरी छोडिहाल्नुपर्छ।
हो।
मैले भने नि त्यो 4 वर्षको त ढुङ्गाको अक्षर होइन, डेमोक्रेटिक पोलिटिक्समा जब गल्ती हुन्छ छोडिहाल्नुपर्छ।
तर यहाँ त टाउका गनिन्छ अहिले, यही कारणले गर्दाखेरि नै
हो, त्यही कुरा बदल्न भनेर हामी लागि परेका छौँ। त्यो कुरा बदलिन्छ। कङ्ग्रेसमा विशेष महाधिवेशन गरेर आधार प्रश्न छ।
कसरी बदलिन्छ? आधार देखाउनुहोस् त। प्रयास त तपाईँहरूले योभन्दा अघिल्लो महाधिवेशनमा पनि गरिरहनु भएकै हो। संसदीय दलको नेतृत्व चयन गर्दै गर्दाखेरि पनि त्यो प्रयास भएको हो, तर टाउका गनिए, केही परिवर्तन भएन। अब सुध्रिन्छ भनेर कसरी आश गर्ने?
काङ्ग्रेस पार्टीभित्र विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई त्याग गर्नुपर्छ भनेर भन्नुभयो।
हो,
त्यो महामन्त्री गगन थापाले सङ्ख्याको आधारमा फाइट गर्नुभएको थियो।
हो,
त्यो सङ्ख्याको आधारमा फाइट गरेको व्यक्तिले नैतिकताको आधारमा उहाँले चाहिँ मोरल कन्साइन्समा अपिल गर्न मिलेन। तर पार्टीभित्र अपिल गर्ने हायर अथोरिटी नभएको भएर विश्वप्रकाश शर्मा अन्तर्मनको आवाजसहित पार्टी सभापतिज्यू, तपाईँले विकल्प दिनुपर्छ, ज्योतिष कुरामा लाग्नु हुँदैन। तपाईँको विकल्प ओ सुन्नुहोस् फेरि, म भन्दैछु, आज घटना दुर्घटना भयो नि त, इतिहासले के पुष्टि गर्यो?
त्यति बेलाको जवाफ पनि फेरि सभापतिको सुन्निएकै हो। हो।
देउवालाई सही पुष्टि गर्यो कि विश्वप्रकाश शर्मालाई सही पुष्टि गर्यो कि गगन थापालाई सही पुष्टि गर्यो? त्यसरी हिसाब हुन्छ। मूढताले अहमताले जुन अनहोनी भएको छ, जुन क्षति भएको छ, जुन लोक लज्जा भएको छ, त्यसको उहाँसँग जवाब छ। अब
अब यो पार्टीको कुरा भयो र फेरि यही पार्टी सँगसँगै फेरि देश पनि जोडिन्छ, जनताका आवाजहरू पनि जोडिन्छ। एउटा पार्टीको एउटा नेतृत्वले एउटा ठुलो पङ्क्तिले त्यो आवाज उठाइरहँदाखेरि नसुन्ने काङ्ग्रेसै भनौँ, समग्र संस्थापन पक्ष अथवा काङ्ग्रेसै भनौँ, संस्थापन भने पनि पार्टी भने पनि, जनताको आवाज, यो जेनजीको आवाज, यो जति पनि असन्तुष्टि छ, निराशा छ समाजको हरेक वर्गमा हरेक भूगोलमा छ भन्ने तपाईँहरूलाई राम्रोसँग थाहा थियो।
थाहा छ,
2079 को चुनावमा जाँदा पनि थाहा थियो, 2074 को चुनावमा पनि जाँदाखेरि पनि थाहा थियो, 2070 को चुनावमा जाँदाखेरि पनि त्यो विषयमा थाहा थियो। तर त्यस पछाडि पनि काङ्ग्रेस किन सुध्रिएन? जनताको विषयमा यसो बोले चाहिँ गर्ने, तर यहाँले अघि नै भने चाहिँ मन्त्री दलको पार्टीप्रति बढी उत्तरदायी हुने हो, केही व्यक्तिप्रति र जनताप्रति उनीहरू कहिले पनि जिम्मेवारी भएन।
दलको खास नेताका प्रति मात्रै, दलका प्रति होइन, जनताका प्रति होइन।
काङ्ग्रेसमा त अहिले पनि यही छ र यो कारणले गर्दाखेरि तपाईँहरूले अब तपाईँहरूले मुद्दा बेच्नुहुन्छ, जेनजीका माग सम्बोधन गर्छौँ, जेनजीले उठाएका मागप्रति हामी सकारात्मक छौँ भन्ने कुरा अब बेच्ने तपाईँहरूले यही होला, होइन?
एजेन्डा राजनीतिमा फेरिरहेको छ र एउटा ठुलो मुभमेन्ट भइसकेपछि त्यो मुभमेन्टको क्रक्स के थियो त, त्यो मुभमेन्टको निहितार्थ के थियो त, त्यो चाहिँ मेन एजेन्डा बन्छ, स्वाभाविक हो। र त्यो एजेन्डालाई एड्रेस गर्छु नभनिकन कुनै पनि शक्ति उभिन सक्दैन।
हुँदैन हो।
आज कङ्ग्रेसको लागि लज्जाको विषय यस मानेमा छ कि नेपालमा सबै क्रान्तिको लिड गरेको पार्टी एकैपटक पुराना दलहरू, परम्परा भनिएका दलहरू सरकारबाट, सदनबाट र सडकबाट एकैपटक बहिष्कृत भयो।
सदनबाट जनताबाट पनि लखेटिनु पर्यो। हो
यो सबभन्दा बिगेस्ट क्राइसिस हो।
हो
यो क्राइसिसबाट निस्किने उपाय पनि छ, नभए पनि त्यसको लागि जो नेतृत्व बहिष्कृत भयो, अपमानित भयो, जसले फेल भयो, उसले सहर्ष छान्ने हो।
हो
र त्यो कुरा छान्ने कुरामा शेरबहादुर देउवाको 2074 को कङ्ग्रेसको पराजयपछि काङ्ग्रेस पार्टीको सत्तामा रहने कुनै उहाँको नैतिक अधिकार थिएन, तर उहाँले नैतिकता बिर्सेर ट्रान्जेक्सनल लिडरसिप भन्छ, प्रत्येक सिद्धान्तभन्दा व्यवहारमा जोड दिएको छ।
हो
व्यवहारको नाममा म भदौ साउन 6 गते म एउटा काङ्ग्रेस पार्टी कार्यक्रममा थिएँ, ललितपुर जिल्लाले आयोजना गरेको कार्यक्रममा थिएँ। मैले त्यहाँ भनेको थिएँ, लोकतन्त्रमा दलहरू सत्तामा जान्छन्, जानुपर्छ, तर त्यसको एउटा विधि हुन्छ, एउटा मान्यता हुन्छ।
हो।
मैले त्यहाँ बोल्दाखेरि शेरबहादुर पक्षी नेताहरूले के भनेर मेरो खण्डन गर्नु भन्दाखेरि होइन, लोकतन्त्रमा दल सत्तामा जानुपर्छ, कुनै बेला त सत्तामा जानुपर्छ, कुरले हुन्थ्यो, सत्तामा जाने एउटा विधि हुन्छ। बीपी कोइरालालाई पनि आजीवन प्रधानमन्त्री बन्ने अफर थियो, उहाँले बन्नु भएन नि त। एउटा खास कुराको लागि लडेको होइन। आज गणेशमान किन गणेशमान भएको? एउटा खास कुराको लागि उहाँ अडिएर बसेको होइन। गिरिजा प्रसादले पनि त राजाको कार्यकालमा 58मा उहाँले अस्वीकार गरेको होइन प्रधानमन्त्री पद, र उहाँले च्यालेन्ज गरेर राजालाई विदाई गर्नु।
मैले खास अझै पछाडि फर्किन खोज्ने भन्दा पनि अब यो जुन अहिले सङ्कट भएको छ,
त्यही भएर आज जुन किसिमले शेरबहादुर देउवाले आफ्नो व्यक्तिगत सङ्कटलाई, आफ्नो पारिवारिक सङ्कटलाई राष्ट्रिय सङ्कट बनाएर केपी ओलीसँग एउटा दुरभी सन्धि गर्नुभयो, त्यो सन्धिको मूल्य चुकाउनुपर्छ भनेर मैले भनेको थिएँ। 62-63 यता शेरबहादुर देउवाले ओलीसँग सन्धि गरेर सरकार हिस्सा बन्नुभयो, त्यो सबभन्दा ठुलो गल्ती हो, त्यसको मूल्य चुकाउनुपर्छ भनेर मैले यही टिभीमा पनि बोलेको थिएँ एक वर्ष अगाडि, र आज त्यो कुरा पुष्टि भएको छ। र उहाँले दिनगन्ती गरेर उहाँका प्रति सम्मान छ, तर त्यो सम्मान असम्मान भावमा बदलिसकेको छ। सडकमा उहाँको प्रति सिम्पथी छैन र अहिले पार्टी उपसभापतिले पार्टी सभापति छाड्नुपर्ने कारण छैन भन्दाखेरि अझ त्यो काङ्ग्रेसको रेटिङ अझ झन्झन तल तल गएको छ।
अब तपाईँहरू कसरी उठ्नुहुन्छ? र खास मैले अझै बढी जोड दिन खोजेको के भन्दाखेरि पार्टी बिस्तारै उठ्ला, हिजोका विगत बेच्नु होला, तपाईँहरूले बेचिरहेकै त्यही हो, विगत बेचिरहनुहुन्छ तपाईँहरू र एउटा सपना पनि देखाउनुहुन्छ, कुरा फेरि गर्नुहुन्न, काम गर्नुहुन्न।
काङ्ग्रेस पार्टीमा नेतृत्व छैन। अब विगत बेचेर चल्ने भएको भए कङ्ग्रेसको विकल्पमा अरू यति धेरै दलहरू आउँथेनन्।
अहिलेसम्म बीपीको नाम बेचेर गणेशमानको नाम बेच्ने, किसुनजीको नाम बेच्ने तपाईँहरू होइन,
We have to sell the dreams, we have to sell the dreams for the future. अब हामीले भविष्यमुखी पार्टीले आगत मात्र बेच्छ होइन, आगत मात्र बेच्नु।
त्यही सपना मात्र बेच्नुभयो।
हाम्रो आजको चरित्र के हो, हाम्रो आजको व्यवहार के हो, सच्चाइ के हो, शेरबहादुर देउवाको घरमा भेटिएको पैसा के हो, यो सबै कुराको हामीले जवाफ दिनुपर्छ।
हो
हामीले सुशासन दिन नसकेको कुराको हामीले जवाफ दिनुपर्छ।
हो।
यस्ता कुराहरू छन्।
अब जेनजीले उठाएको माग पनि यही हो, अब कहाँ म्याच गराउनुहुन्छ त्यो मागलाई?
जेन
जवाफले मान्नेवाला छैनन् यो अवस्थामा, अहिलेको अवस्थामा।
दलहरू नसचिए सकिन्छन् र एउटा कुरा र एउटा कुरा म यति मात्र आग्रह गर्छु, जस्तो आसाममा आसाम गणपरिषद भन्ने युवाहरूको सञ्जालले त्यहाँ ठुलो बहुमत पनि ल्यायो, 5 वर्षपछि त्यो पनि रहेन।
हो, तर सचिने सुरसार छैन।
अहिले जेनजी जुन उभार आएको छ, जेनजीले सबै पुस्ताको प्रतिनिधित्व गर्छ, जेनजी मात्रै सर्वेसर्वा हो भन्ने पनि सधैँ रहँदैन। तर यसको अर्थ जेनजीले उठाएको डिमान्डहरू चाहिँ खराब थिए भन्ने होइन। जसले जेनजीले उठाएको डिमान्ड पुरा गर्छ, नेतृत्वमा, सुशासनमा, विकासको अवधारणामा, आर्थिक नीतिमा, उनीहरूको मात्र दलहरूको लोकतान्त्रिकरणमा र उनीहरू मात्र सफल हुन्छन्, उनीहरू मात्र प्रथम पार्टी बन्छन् र देशलाई 21st सेन्चुरीमा लिड गर्छन्।
अब जेनजीहरूले जति पनि उठाएका छन् यसलाई व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा कुरा गरिरहँदाखेरि त सुशासनको कुरा हिजो पुराना दलहरूले पनि उठाएका हुन्, नयाँ उदाउँदै गरेका दलहरूले पनि उठाइरहेका छन्, पुरानो नेतृत्वले पनि सुशासनकै कुराहरू, भ्रष्टाचार विरुद्धकै कुराहरू उठाइरहेको अवस्था छ, तर व्यवहार त लागू छैन। अहिले फेरि जेनजीमा पनि यही जेनजीको आन्दोलनको नाममा उनीहरूको माग सम्बोधन गर्ने नाममा विभिन्न समूहहरू छलबलाइरहेको हामीले देख्न सक्छौँ, माछा मारिरहेका हो, यो अवस्था छ।
धमिलो पानीमा माछा मार्ने कमी हुँदैन,
अब उनीहरूले उठाएको मुद्दाहरू, मागहरू साँच्चीकै सम्बोधन गर्नको लागि व्यवहारिक रूपमा कतिको कठिन छ, यही जति पनि संरचना छ यसमै कतिको सकिन्छ र सँगसँगै उनीहरूले उठाएका यही संविधानलाई टेकेर त्यो पुरा गर्न सकिन्छ कि सकिन्न ती मागहरू?
सकिन्छ। जेनजी उठाएको प्रत्येक मागलाई संविधानमा टेकेर नै, गणतान्त्रिक संविधानमा टेकेर पुरा गर्न सकिन्छ। यो गणतान्त्रिक संविधानको जुन भ्यालिडिटी हो, जुन अथेन्टिसिटी हो, जुन वैधता हो, यो संविधान सभाबाट लेखिएको र यो संविधानमा जति अधिकार निक्षेपण गरियो जनतालाई एउटा प्रगतिशीलमा, सदियौँदेखि उत्पीडित, दमित, बहिष्कृतमा परेका आदिवासी, दलित, महिला, कर्णाली, सुदूरपश्चिम होला, मधेस होला, त्यो सबैको जुन आवाज त्यहाँ उठेको छ, त्यो आवाजलाई अपहेलना गर्ने हो भने ती फेरि वर्ग र समुदाय उठ्नेछन्।
हो,
जेनजी त आज एउटा समुच्च आवाज, जेनजी कुन कुन वर्गको, जेनजीको चाहिँ कुन कुन वर्गको बारेमा के धारणा अहिलेसम्म आएको छैन नि त।
सब छैन, छैन,
जेनजीको कुनै दार्शनिक छैन नि त। जेनजीले यति मात्र भन्यो कि भ्रष्टाचार नगर, तिमीहरूका बच्चा बच्चीले हामीले दुःख गरेर ट्याक्स तिर्ने हाम्रो बाबाआमाले, तिमीहरूको बच्चा बच्चीले यस आराम गरेको सुहाएन भनेको नि जेनजीले।
नगर, हो हो हो, त्यही हो, त्यही हो,
सामान्य कुरा त्यति मात्र थियो होइन, सुशासन देऊ, हामीलाई पनि रोजगारी देऊ, ट्याक्स पेयर हो, त्यतिको लागि एउटा गुडविल फिल गराऊ, देशभित्र रहने वातावरण बनाऊ भनेर भनेको होइन।
वातावरण बनाऊ होइन भने हो। ठुलो धेरै मागहरू पनि थिएनन्, ठुला असम्भव माग पनि थिएनन्।
धेरै माग केही पनि थिएन, सिम्पल मागहरू थिए नि त।
हो
तर सिम्पल मागको जगमा जुन भीमकाय घटना भयो नि, एउटा असम्भव इतिहास, असम्भव प्राय नभूतो न भविष्यति घटना घट्यो नि, त्यो भएर त्यो जेनजीको डिमान्डलाई आज कसैले अनदेखा गरेर अगाडि बढ्न सक्दैन।
हो हो।
दलहरू जिम्मेवार भएर नेतृत्वदेखि भनेको जनताले पत्याउने स्वीकार गर्ने गरी अगाडि बढ्नुपर्छ।
जस्तो अहिलेको अन्तरिम सरकार छ, अन्तरिम सरकारले खास जेनजीका कतिपय कैयौँहरूले हजारौँ सङ्ख्यामा त के भनिरहेको छन् भन्दा यही अन्तरिम सरकारबाटै ठुलो परिवर्तनको उनीहरूले आश गरिरहेका छन्। जुन अन्तरिम सरकार छन्, खास गरी चुनावको म्यान्डेट पाएको छ
With my due respect to Gen Z friends, Gen Z साथीहरूलाई अति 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 उच्च आदरभाव र सम्मानका साथमा के भन्छु भन्दाखेरि, इतिहासमा एउटा टेक्ने आधार हुन्छ। त्यो टेक्ने आधार 62-63मा त्यत्रो मुभमेन्टपछि हाम्रो टेक्ने आधार थियो कि 56 सालको संसदलाई बिउताइएको थियो। 56 सालको संसदलाई बिउताएर माओवादीलाई पनि संसदमा लगेर कामहरू बनेर कानुनहरू के आवश्यक कानुनहरू बनाएर कार्यविधि बनाएर बल्ल नयाँ निर्वाचनमा गइएको थियो।
कानुन,
अहिले पनि जुन लिडरसिप गरेर संसद विघटन गरियो त्यो ठिक थिएन। ठिक छ, संसद विघटन that's fine, त्यो संसदले लामो समय काम गर्थेन, त्यो संसदभित्रैबाट प्रधानमन्त्री त्यहाँ नोमिनेसन गरेर गराउन सकिन्थ्यो त्यो लार्जर भ्यालिडिटीको लागि, त्यो बाटो उहाँहरूले चाहनु भयो भने त्यो ठिक छ। तर
त्यो यति बेलाको अवस्थामा सम्भव जस्तो पनि देखिएको थिएन।
सम्भव थियो त्यो एउटा आन्दोलनले जुन एउटा दिन एउटा अहङ्कार हुन्छ नि, त्यो अहङ्कारले त्यस्तो भएको हो है। म सम्मानित भन्दैछु, अहङ्कार भन्दा अर्को उपयुक्त अभिमान होला, अर्को उपयुक्त शब्द, तर त्यो जुन यो 2072 को गणतान्त्रिक संविधान हो, त्यो संविधानले दिएको अधिकार हो, त्यो अधिकारमाथि कुल्चने बित्तिकै आम मानिसहरू सडकमा आउनेछन्, त्यहाँ जेनजी पनि धुलो पिठो हुन्छ त्यहाँ।
हो, यहाँले अघि नै भनेको कुरा र अहिलेको भनेको कुरामा मैले थोरै जोडेँ है। टाउका मात्र गनिँदैनन्, बहुमत मात्र हुँदैन, यो यहाँले केही समय अगाडि भन्नुभएको थियो।
यस,
र अहिले जनताको आवाज यसरी उठिसक्यो, यति उठिसके पछाडि त यो संसद फेल नै हो, यो सरकार फेल नै हो भन्ने त प्रश्न भइसक्यो। यसमा पनि अब टाउको गन्ने विधि हेर्ने हो र?
डेमोक्रेसी भनेको अल्टिमेटमा विधि हुन्छ। तपाईँले ठिक हो, मानिसहरू सडकमा उभिएको बेलामा तपाईँ बानेश्वरको ट्राफिक लाइटमा, बानेश्वरबाट तपाईँ शङ्खमूलबाट पानी ट्याङ्कीतिर जाँदै हुनुहुन्छ, संसद भवनतिर जाँदै हुनुहुन्छ नि, त्यहाँ 100जना मानिस लाइनमा भयो भने त्यहाँ रातो बत्ती पनि बाटो काटिदिन्छन्। तपाईँले अनुभव गरेको कुरा मैले अनुभव कुरा हो, तर एक्लो मानिसले त्यहाँ रातो बत्तीमा चाहिँ बाटो काट्न सक्दैन। भिड थियो, जुलुस थियो, उत्तेजना थियो, बाटो काटे, नियम मानिएन, that's fine. तर बाटो त्यो उत्तेजित भएर त्यो केही चरण पास गरेपछि फेरि त्यो ठहराव जुन शान्तिको समय आउँछ नि, त्यति बेला नियम र विधि मान्नुपर्छ। पनि सधैँ नियम र विधि चाहिँ क्रस गरेर जान सक्नु, त्यसको लागि भनेको, त्यसको लागि टेक्ने ठाउँ, त्यसको लागि टेक्ने ठाउँ 72।
र त्यस भए यही संसदमा यो आवाज जसले जो युवाहरूले प्रतिनिधित्व गरेर यो आन्दोलन अगाडि बढेको थियो, अर्को दिनदेखि त सबै जेनजीका बुवा आमा पनि सडकमा उत्रिनु भयो नि। यो अवस्था मैले
जेएनजीको डिमान्ड संसद विघटन पनि थिएन, अरू केही पनि थिएन है। जेएनजीलाई हामीले धेरै भारी बोकाउनु जरुरी छैन, धेरै धेरै
भनेको यो कहाँबाट सुरु भयो यो खेल?
होइन।
त्यस भए
म यसमा धेरै कन्सपिरेसी एङ्गलमा पनि जान चाहन्न। मानिसहरूमा, युवाहरूमा परिवर्तनका लागि हाम्रो घाँस बाँस कपासमा पहुँच राम्रोसँग होस्, सुशासन होस् र नेताका छोराछोरीहरूले धेरै एस आराम गरेका तस्बिरहरू राखेर हाम्रो दिमागलाई भ्रमित नपारुन्। हाम्रो लेख्ने बोल्ने सडकमा भेलाउने आजादीमा मैले चलाउने सामूहिक सञ्जाल मेरो जुन ह्युमन राइट हो, मैले त केपी ओलीले त्यो कदम चालेकै दिन मैले लेखेको थिएँ, यो सरकारलाई आत्मघात हुन्छ भनेर लेखेको थिएँ, आत्मघात भयो पनि।
सञ्जालमा
मेरो फेसबुक स्ट्याटसमा तपाईँले हेर्न सक्नुहुन्छ।
हो
र मैले भनेको थिएँ 21st सेन्चुरीको नागरिकलाई त्यो देशको सार्वभौमसत्ता भन्दा पनि उसले चलाउने सोसल मिडिया ठुलो कुरा हो उसको लागि।
हो।
मैले लेखेको थिएँ यो कुरा, म यसको शास्त्रीय बहस गर्न तयार छु। त्यसको मूल्य सरकारले चुकाउनु पर्यो, केपी ओलीको दम्बले अहङ्कारले चुकाउनु पर्यो, उहाँमा जुन ह्युब्रिस सिन्ड्रोम थियो आफूमा त सही हो भन्ने कुरा त्यसको चुकाउनु पर्यो।
यति यति धेरै जस्तो सुशासनबाट सुरु भएको कुरा यति धेरै संसद विघटनसम्म, सङ्घीयता प्रदेश खारेजसम्म कसरी पुगिरह?
त्यही भएर आज हजुर सङ्घीयता खारेज पनि पुगेको छैन, प्रदेश खारेज पनि पुगेको छैन।
आवाज त उठिरहेछ सामाजिक सञ्जाललाई जो आधार मान्ने हो भने।
आवाज होइन, म तपाईँलाई भन्दैछु आज प्रदेश चाहनेहरूले फेरि मधेसमा आगो बाल्ने सम्बोधन गर्ने कसले? तपाईँको कुर्सीमा बसेर मैले यसरी सवाल मलाई उत्तेजना भाषा बोल्न आउँछ, नआउने होइन, तर सम्हाल्ने कुरा पनि गर्नुपर्छ, निकास कुरा पनि गर्नुपर्छ। म सिंहदरबार जलाइन्छु भनेर कोही अमुक व्यक्तिले भन्यो, त्यो भनेपछि जिम्मेवारी लिनुपर्छ। उहाँ पनि कठघरामा उभिने समय आउँछ। अहिले उहाँ उकालो चढिरहनु भएको छ, मानिसले सेयर गरिरहेका छन्, उहाँ त ओह्रालो झर्दा पनि योभन्दा ठुलो भिडले ताली पिट्नेछ। त्यो उहाँलाई चाहिँ मेरो चेतावनी हो।
काठमाडौँ महानगरका मेयर बालेन शाहलाई
नेपोलियन बोनापार्ट पनि रुसबाट युद्ध हारेर आएपछि उनलाई हेर्ने मानिसको, उनी युद्धमा जाँदाभन्दा फर्केर हारेर आउँदाखेरि हेर्नेहरूको जुलुस ठुलो थियो। त्यो कुरा उनले नबिर्से हुन्छ। प्रदीप वीरले भन्नुभएको थियो कि त्यही खुला मञ्चमा कि भिड भन्ने चिज यस्तो आयो, भिड देखेर कोही उत्साहित हुनु पर्दैन।
जस्तो समय सुन्नुहोस् न,
यो भिड अमिताभ बच्चन लडखडाए पनि, अमिर खान लडखडाए पनि भेट्न आउँछ, त्यो भिड चाहिँ हेर्न आउँछ भन्ने उहाँको आशा। त्यही भएर आज कसैले जुन कुर्ची झोस्छु भन्यो, हिंसाको कुरा गरे, मान्छे भड्काउने कुरा गरिएको छ, अहिलेसम्म जिम्मेवार लिएको छैन, उनीहरू जिम्मेदार हुनुपर्ने बेला आएको छ।
भिडले फेरि त्यही पात्रलाई खोजिरहेको छ। हिजो तपाईँहरूको पक्षमा भिड लाग्दाखेरि ल हेर हाम्रो पक्षमा लाखौँ लाख नागरिक सर्वसाधारण सडकमा आयो भन्ने, त्यसपछि अर्कालाई सपोर्ट गर्दा साथ दिँदाखेरि फेरि उनीहरू चाहिँ भिड भइदिने।
मैले भिड सधैँ सही हुन्छ भनेको छैन, भिड जरुरी हुन्छ, भिडले बदल्छ, तर सधैँ एउटा सच्चा नेताले, एउटा राजनेताले भिडलाई पाठ पढाउन सक्नुपर्छ, संयमित हुने पाठ पढाउन सक्नुपर्छ, अनि बल्ल त्यो नेता हुन्छ। भिडको लयलयमा लागेर त्यो नेताको पनि अवनति हुन्छ, देशको पनि अवनति हुन्छ।
नेताहरू अहिले बिग्रेको त्यही होइन, भएको अगाडि दुई चारजना दुई चार सयको सर्कल, त्यही सर्कल लिएर हिँड्दाखेरि होइन बिग्रिएको।
त्यो भिड होइन, होइन त्यसलाई कोटेरी भन्ला, किचन क्याबिनेट भन्ला, के के भन्ला, होइन।
त्योभन्दा अझै बाहिर कार्यकर्तासम्मै पुगौँ न, हजारौँ छन् नि त काङ्ग्रेसका, एमालेका, माओवादीका हजारौँ कार्यकर्ता अगाडि देख्दा ओहो नि भनेर मञ्चमा पुगेर तल सर हेर्दाखेरि त सबैले ताली बजाएका हुन्छन्।
हो, छन् छन् छन्।
त्यही देखेर होइन यिनीहरू ए जनता भनेको त हाम्रै पक्षमा छन् भनेर मन लाग्दै गरेको, यही भएर होइन जनताहरू वास्तवमा उत्रिएको अहिले।
एउटा नेताले पब्लिक पल्स कता गइरहेको छ थाहा पाउन सक्नुपर्छ। त्यो पब्लिक पल्स केपी ओलीले बुझेनन्, शेरबहादुर देउवाले बुझेनन्, पार्टीको लोकतान्त्रिक नभएकै पब्लिक पल्स नबुझेको भएर हो नि त। मेरो 4 वर्ष आयु छ भनेर अकण्टक बस्न पाइँदैन। म तपाईँलाई जापान पार्टीको उदाहरण दिएँ कि र मैले बेलायत पार्टीको उदाहरण दिएँ नि त। त्यो मोडर्न डेमोक्रेसीमा त्यहाँ दलको नेताको आयु हुँदैन। त्यहाँ एउटा गल्ती गरे छान्ने हो कि how many mistakes can you make in your tenure. म त्यो कुरा मान्न तयार छैन, त्यो कुरा बदले हुन्छ। यहाँ तपाईँले चाहिँ यो एउटा क्रियाशीलले पार्टी सभापति रोज्नु पर्दैन, तर पार्टी सभापति भएको व्यक्तिले प्रत्येक गल्ती पछि छोड्नुपर्छ, नयाँले बाटो दिनुपर्छ।
संसद विघटन पनि फेरि संसदले राम्रो प्रधानमन्त्री छानेन भन्दा पनि त भयो नि, त्यसरी त
ठिक कुरा हो। केपी ओली त संविधानको हत्यारा भनेको होइन, दुई पटक सर्वोच्च अदालतले पुष्टि गरेको होइन।
स्वाभाविक रूपमा लिनु पर्यो संसद विघटन।
उसँग सन्धि गर्ने काङ्ग्रेसले केपी ओलीले माफी नमागिकन यही दोस्रो संसदले काम गर्दैन पङ्गु भनेर सबभन्दा धेरै अस्थिरता कुरा गरेको केपी ओली होइन, प्रधानमन्त्री नहुन्जेल त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा सबभन्दा ठुलो गल्ती थियो। त्यो गल्तीको मूल्य यो संविधानले पनि चुकायो, हामी सबैले चुकायौँ। दुनियाँमा कुनै पनि अपराधी यदि सामाजिक अपराध गरेको मान्छे समाजबाट बहिष्कृत हुन्छ भने राजनीतिक अपराधी पनि, संवैधानिक अपराधी पनि संविधानबाट बहिष्कृत हुनुपर्ने थियो। उनलाई रिवार्ड दिएर पार्टी सभापति बनाएर चुनाव जिताएर ल्याइएको थियो, त्यसको मूल्य चुकाउनु पर्ने थियो, हामीले चुकाएका छौँ।
अब यहाँ त अन्तर्राष्ट्रिय राजनीतिको विषयमा पनि ज्ञाता हुनुहुन्छ र यो अहिले नेपालमा जुन खालको एकाएक यति छोटो समयमा यति ठुलो परिवर्तन भयो, यसलाई अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेको छ, त्यहाँको सन्दर्भमा, यहाँको सन्दर्भ र त्यहाँको सन्दर्भ, जस्तो हामीले बङ्गलादेशकै कुरा गरौँ, श्रीलङ्काकै कुरा गरौँ, त्यहाँको अहिलेको अवस्था र नेपाल अब उठ्नुपर्ने गर्नुपर्ने के हुन सक्छ नि?
बङ्गलादेशको अवस्था आज लास्ट इयर अगस्तबाट यता अहिले सेप्टेम्बर महिनामा छौँ हामी, त्यहाँ 13-14 महिना यस्तो बेहाल छ कि त्यहाँ कसैले मोहम्मद युनिसका प्रति प्रश्न गर्न सक्दैन। अखबारहरू सेन्सरमा छन्, सोसियल मिडियामा सेल्फ सेन्सर छ, बुझ्नुभयो नि। त्यहाँ जेको लागि जुन आजादीको जुन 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 स्वतन्त्रताको लागि त्यहाँ आन्दोलन गरेको त्यस्तो त्यहाँ मूल्य गुमाएको छ, अर्थ गुमाएको किन भएको छ भनेका सोसियल मिडियामा जुन फ्रिडम खोजेको नागरिकहरू छन् त्यो भोलि त्यही अवस्था आउन सक्छ।
हजुर,
अराजक गतिविधिहरूलाई यहाँ पनि त्यो अवस्था आउन सक्छ।
यहाँ पनि।
र आज यो internet movement, social media movement यो दुनियाँको लागि नयाँ विषय छ, नौलो विषय छ र त्यसमा लिडरलेस मुभमेन्ट। म तपाईँलाई इतिहास दिएर दुईटा महत्त्वपूर्ण घटना भन्न चाहन्छु। 1920मा भारतीय काङ्ग्रेस पार्टीले असहयोग आन्दोलन घोषणा गर्यो। त्यो असहयोग आन्दोलनमा मानिसहरू जेल जाँदै थिए, अङ्ग्रेजहरूका संस्थानबाट चाहिँ विद्यार्थीहरू नपढ्ने भनेर सरकारी विद्यालयतर्फ अरू आफै विद्यालय बनाउँदै थिए। त्यही मुभमेन्टमा बीपी कोइरालाले अङ्ग्रेजको स्कुल छाड्नु भएको थियो, होइन? र त्यति बेला हाम्रो छिमेकी सुनौलभन्दा पारी गोरखपुरमा चौरी चौरा भन्ने ठाउँमा ठुलो घटना घट्यो। प्रहरी चौकी जलाइयो, रेलको प्लेटफर्महरू भत्काइयो र त्यहाँ पुलिसहरू मारिए र महात्मा गान्धीले तत्क्षण मुभमेन्ट विथड्र गर्नुभयो र त्यसको 27 वर्षपछि 1947मा बल्ल भारत आजाद भयो, भारत स्वतन्त्र भयो। त्यो 27 वर्षमा भारतीयले ट्रेनिङ लिए अहिंसाको माध्यममा समाज बदल्नको लागि। गान्धीलाई सजिलो थियो, ठोक भनेर भनिदिएको हुन्थ्यो, तर त्यो गर्नु 1942मा do or die भन्दा पनि उहाँले सफलता मिल्छ। 1947मा आएर मात्र भयो। र नेपालमा पनि कङ्ग्रेसले 2042 सालमा सत्याग्रह गर्दै थियो। सत्याग्रह गर्दैमा देशभरिका जेल भरिएका थिए। स्वतः स्फूर्त सरकार खिलाफमा जसले गिरफ्तारी दिएका थिए तिनले जेल भरिएको थियो। जेलमा मान्छे राख्ने ठाउँ थिएन, कैदी राख्ने ठाउँ थिएन, राजनीतिक विरोधी राख्ने ठाउँ थिएन। त्यति बेला काठमाडौँमा दरबारको आसपासमा काठमाडौँको अनेक ठाउँहरूमा बम पड्कियो। बम पड्क्यो, जनधनको चाहिँ क्षति भयो, मान्छे मरे। र किसुनजीले तत्क्षण भन्नुभयो कि सत्याग्रह सफलता उन्मुख हुँदै गर्दा पनि यसमा बाहिरी तत्त्वले, अवाञ्छित तत्त्वले घुसपैठ गर्यो, मैले मुभमेन्ट फिर्ता गर्छु। किसुनजीले मुभमेन्ट फिर्ता गर्नुभयो। त्यसपछि हामीले 4 वर्ष पर्ख्यौँ 2046 सालको लागि पञ्चायत उल्टाउनको लागि। तर आज पनि त्यो जेनजीको जुन मुभमेन्ट थियो, माइती घरबाट बानेश्वर चोकको 1 किलोमिटरको पदयात्रा थियो होइन, त्यो खबरदारीको आन्दोलन थियो होइन, त्यो ब्यारिकेड तोड्ने आन्दोलन थिएन नि।
हो,
त्यहाँ घुसपैठ त भएको सही कुरा हो, त्यसलाई अनदेखा गर्न मिल्दैन।
थिएन थिएन। हो
तर त्यो सबैका बावजुद त्यो जेनजीले 12 बजे सरकारले गोली हान्नुभन्दा पहिला, पुलिसले गोली हान्नुभन्दा पहिला मुभमेन्ट फिर्ता गरेको छ, सरकारले कर्फ्यू लगाउन आदेश जारी गरेको छ।
हो,
तर हाम्रो सूचना प्रवाहको शैली के भयो? जहाँ प्रदर्शनी हुन्छ त्यहाँ यस्तो माइकहरूको व्यवस्था हुनु पर्यो कि त्यो आम मान्छे थाहा पाउनु पर्यो। जेनजीले मुभमेन्ट फिर्ता हो थाहा भएन हो
प्रदर्शनमा भएको मान्छेलाई नै थाहा छैन कि त्यो फिर्ता भएको छ कि अथवा कन्टिन्यू छ भन्ने नै थाहा छैन।
जेनजी कसैले मुभमेन्ट फिर्ता भयो भनेर भनेको छ, सरकारले कर्फ्यू लगायो भनेको छ, आम मानिसहरूलाई केही पनि थाहा छैन र घुसपैठ भएको छ।
फिर्ता थाहा छैन।
गोली त्यहाँ सरकारी पक्षबाट मात्र चलेको छैन, गोली त्यहाँ अन्तबाट पनि चलेको छ, सरकारी पक्षबाट मात्र गोली चलेको छैन।
यसमा भूराजनीतिक भूमिका कतिको हुन्छ? भूराजनीतिक भूमिका कतिको हुन्छ
कुनै पनि कारणको लागि, कुनै पनि घटनाको लागि भूराजनीतिको भन्दा पनि मूल कुरा घरेलु कुरा हुन्छ। घरेलु कुरामा घरेलु कुरा प्रधान कुरा हो, भूराजनीति सहायक कुरा हो।
आन्तरिक? जस्तो अहिले मैले एउटा
त्यो घरेलु कुरामा अलिअलि बाहिर तत्त्व घुसपैठ भएको हुनसक्छ।
अहिले योभन्दा अघिल्लो सरकार, बहुमतको सरकार, काङ्ग्रेस र एमाले सहितको दुई तिहाईको सरकार, अलि सेरोफेरोको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्रीले कुन प्रकारको व्यवहार गरेका थिए र अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई के तरिकाले व्यवहार गरिरहेका छन्, सार्वजनिक मञ्चमा गएर महिला सशक्तिकरणको एउटा गजब उदाहरण भनेर भारतको एउटा मञ्चमा गएर भने, ती तीनवटा भाषामा शुभकामना बधाई दिए र आज भिडियो कन्फरेन्स सम्भवतः भयो।
दुई तिहाई थिएन, दुई तिहाई हाराहारीको भन्नुहोस्।
र यो प्रकारको त्यसमाथि सँगसँगै अन्य देशका राजदूतहरूले अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नको लागि तछाड मछाड गरिरहेछन्। यो घटनालाई कसरी हेरिरहनु भएको छ?
रेजिम चेन्ज भइसकेपछि, व्यवस्था सत्ता बदलेपछि छिमेकमा विदेशमा नयाँ व्यक्ति प्रधानमन्त्री जसको कुनै आधार थिएन, जो चाहिँ धेरै पब्लिक लाइफमा थिएन, जोसँग उनीहरूको प्रत्यक्ष सम्पर्क सम्बन्ध हुन्थेन, त्यस्तो व्यक्ति सत्तामा आइसकेपछि, सरकारको नेतृत्व गरिसकेपछि त्यो व्यक्ति के हो, त्यो चिज के हो भनेर बुझ्नको लागि उनीहरूले थोरै खुसी बनाउने कुरा हैन, ह्याप्पी बनाउन चाहने कुरालाई नकारात्मक रूपमा लिनु हुँदैन। सम्बन्ध सुधार गर्ने सबैको आशय हुन्छ।
हो।
हामीले पनि इन्डियामा भोलि मोदी ठाउँ नयाँ प्रधानमन्त्री आयो भने हाम्रो दिल्ली स्थित दूतावासले अप्रोच गर्नुपर्छ, उसको नजिकको मान्छे को छ खोज्नुपर्छ। त्यो चाहिँ सामान्य कूटनीतिक मर्यादा र नियम हो, त्यसलाई अन्यथाको रूपमा हेर्नु हुँदैन।
यसलाई भनेको धेरै आशंका गर्नुपर्ने ठाउँ चाहिँ छैन।
त्यति धेरै आशंका गर्नुपर्ने छैन।
यो खास गरी आन्दोलन, आम नागरिकहरूको यसमा मिसिएको आशंका, घुसपेटको विषय र यो चासो सँगसँगै जोडेर हेर्ने गर्छन् नि त।
हो, त्यसमा घुसपैठ भएको छ स्वाभाविक रूपमा। त्यसमा माओवादीबाट पनि घुसपैठ भएको छ, रासोबाट पनि घुसपैठ भएको थियो, त्यसपछि राजावादीबाट पनि राप्रपाबाट पनि घुसपैठ भएको थियो। त्यसमाथि हामीले दुर्गा प्रसाईलाई बिर्सन मिल्दैन। त्यसबाहेक त्यसमा अलिअलि काङ्ग्रेसका एमालेका मान्छेहरू पनि गयो होला। भनेको एभ्रीबडी वाज अगेन्स्ट एभ्रीबडी, प्रत्येक मान्छे प्रत्येकको खिलाफमा थियो।
अलिअलि चाहिँ गयो।
रासोपालाई लाग्यो त्यो नक्कली चिठी बनाउँदाखेरि रवि लामिछानेलाई लाग्यो, हेर्नुहोस् त त्यहाँ त्यो सामान्य टेक्सचर निस्केको छैन, पैदल निस्केको छैन, मुन विन्डो भएको माथिबाट हात हल्लाउनु पर्ने उहाँलाई यसो गरेर त्यो कसरी हुइकिनु भएको छ त्यहाँ हेर्नुहोस् त।
हो।
त्यो पार्टी एउटा वैकल्पिक पार्टी थियो नि, त्यो जेलबाट प्रक्रिया नपुर्याइकन
विजय उत्सव जस्तो तरिकाबाट।
विजय उत्सव गरेर निस्केको त्यो पार्टीले आज मूल्य चुकायो नि त, होइन?
हो।
त्यो पार्टी पनि कङ्ग्रेस एमाले जस्तै बहिष्करणको अवस्थामा पुग्यो नि त, त्योभन्दा पतित हुन पुग्यो नि, होइन? त्यो भएर कुनै पनि व्यक्तिले सामाजिक मर्यादा के हो, आन्दोलन गर्दा पनि क्रान्ति गर्दा पनि सामाजिक मर्यादा, लोकतान्त्रिक मर्यादा चाहिँ बिर्सन हुँदो रहेनछ। भिडले बिर्सन्छ, तर नेता जसले लिड गर्छु भनेको छ त्यसले निरन्तर भिडलाई सम्झाइराख्नुपर्छ, सिकाइराख्नुपर्छ।
अहिले त्यसैको कमजोरी भयो।
त्यसै कमजोरी भएको त्यो लिडरलेस मुभमेन्ट भएको भएर घुसपैठ भएको, लिडरलेस मुभमेन्ट भएको भएर घुसपैठ भयो।
अब जेनजी अब
किनकि हामीले हेऱ्यौँ नि त 46 सालमा पनि झन्डै एक महिना सडकमा आन्दोलन भएको थियो, 62-63मा पनि झन्डै एक महिना हाराहारी आन्दोलन भएको थियो। प्रत्येक दिन आन्दोलन कहाँबाट कहाँ जाने, कहाँ ब्यारिकेड तोड्नु भनेको दुइटै पक्ष एक किसिमको संयमताको भावमा थिए। तर केपी ओलीले जुन मूढता, जुन हठता उहाँले देखाउनु भयो, किनकि यो ब्यारिकेड तोड्नु हुँदैन, आम मानिसको मूल्यभन्दा सरकारी ऊ चाहिँ यो चाहिँ किल्ला ठुलो भनेर जसरी भनियो, जसरी त्यो कमान्डो फोर्स त्यहाँ तैनात थियो र प्लास्टिककै गोली पनि यति नजिकबाट हानियो, त्यति ठुलो चाहिँ जनधनको क्षति भयो।
हो।
त्यो कुराको चाहिँ इतिहासमा विस्मयकारी घटना बन्न पुगेको छ।
अब जेनजी यसो हेर्दा यो त एउटा उमेर समूह नै हो, नेतृत्व विहीन जस्तो छ। हुन त विभिन्न समूहले हामीले नेतृत्व गर्छौँ, हामीले नै गरे हो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। र अब यिनीहरूको माग सम्बोधन कसरी गर्ने, यहाँले देखेको उपाय बताइदिनुहोस् न।
जेनजीको माग सम्बोधनको लागि उनीहरूले अब यो संसद ठिक छैन भनेर भने, ठिक छ, संसद विघटन गरियो, that's fine.
विघटन भयो,
नयाँ सरकार चाहियो भनेर भने, नयाँ सरकार पनि बन्यो।
नयाँ सरकार आयो, उनीहरूले खोजेकै पात्र आयो,
उनीहरूले खोजेको, उहाँहरूले खोजेकै पात्र बन्नुभएको छ। उहाँको डेमोक्रेटिक क्रेडेन्सियलको बारेमा, उहाँको जुन एउटा पब्लिक लाइफमा आइसकेपछि उहाँको जुन क्रेडेन्सियल, म त्यसमा चाहिँ धेरै प्रश्न गर्न चाहन्न। तर अब कसरी काम गर्नुहुन्छ त्यसमा चाहिँ प्रश्न बारम्बार गरिराख्नुपर्छ, 6 महिनासम्म उहाँलाई प्रश्न गरिराख्नुपर्छ, त्योभन्दा लामो समय रहनु पनि प्रश्न गर्नुपर्छ। तर जेनजीको डिमान्ड रेजिम चेन्ज थिएन, तर रेजिम चेन्ज भइसकेपछि अब जेनजीको पनि दायित्व छ। Gen Z have the responsibility to guide the nation, not to threat the nation, not to provoke the nation. अब जेनजीको रेस्पोन्सिबिलिटी आएको छ, जिम्मेदारी पनि बढेको छ, जवाफदेहिता पनि बढेको छ। विद्यार्थीलाई स्कुल ड्रेसमा ल्याएर किन उतारेको, त्यसको पनि जवाफ उहाँले दिनुपर्छ। इतिहासमा कुनै प्रश्नको जवाफबाट कोही भाग्न सक्दैन। त्यही भएर जेनजीको नेता बन्छु भन्ने व्यक्तिले पनि, एउटा नौजवानले पनि त्यो सबै हिस्ट्रीबाट पाठ सिकेर, आफैबाट पाठ सिकेर, आफ्नै घटनाबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ।
अब तपाईँहरूले जो पुराना राजनीतिक दलहरू छन्, अब जेनजीहरूलाई कसरी साथमा लिएर, कसरी विश्वासमा लिएर हिँड्नुहुन्छ? पक्कै पनि अब लोकतन्त्रमा दल बिनाको लोकतन्त्र त पक्कै पनि सम्भव नहोला।
कसरी लिएर हिँड्नुहुन्छ? यो त एउटा ठुलो जमात छ।
जेनजीले सकेसम्म दलविहीन लोकतन्त्रको अभ्यास गर्न खोज्नेछ। काठमाडौँमा लौरो उठाए जस्तै देशभरि लौरो भनेको एउटा पार्टीलाई पार्टी भन्दा नि एउटा लुज नेचरको चाहिँ संरचनाबाट उनीहरू सक्छ।
त्यसले त एउटा निराशाको मत जान सक्छ, तर काङ्ग्रेस एमालेका कार्यकर्ताहरू जो छन् उनीहरू त मत कहिले पनि चेन्ज गर्दैनन् नि। पार्टी जति बिग्रियोस् जति
त होइन, तपाईँले यो कुरा गलत बोल्नुभएको छ। नेपालमा डेमोक्रेटिक हिसाबले नेपाली जनतालाई मैले अत्यन्त सम्मानपूर्वक किन हेर्छु र दुनियाँभरिको डेमोक्रेटिक हिस्ट्री एउटा चाहिँ चुनावको इतिहास हेर्ने व्यक्तिले नेपालका मतदातालाई अपमान गरेर भन्न सक्दैन। किन भन्न सक्दैन भन्दाखेरि नेपालमा त्यो 48 सालले जति पनि निर्वाचन भए प्रत्येक
फरक फरक दलले बहुमत लिएर बहुमत नै धेरै मत
कुनै पनि दलले एउटा आम निर्वाचनमा चाहिँ अर्को आम निर्वाचन प्रथम भएको छैन।
छैन छैन हो
नेपाली जनता बेवकुफ छैन। 48 सालमा कङ्ग्रेस फर्स्ट भयो, 51मा एमाले फर्स्ट भयो, 56मा काङ्ग्रेस फर्स्ट भयो, 64मा काङ्ग्रेस एमाले पछि गए, माओवादी फर्स्ट भयो, 70मा काङ्ग्रेस फर्स्ट भयो, 74मा एमाले र माओवादी फर्स्ट भए, 79मा कङ्ग्रेस फर्स्ट भयो।
एमाले माओवादी आयो, 70मा काङ्ग्रेस भयो। हो,
त्यही भएर
एकको विकल्प होइन, एकको विकल्प अर्को, अर्कोको विकल्प अर्को भइदियो।
Nepali people have always decided wisely in the ballot box है। त्यही भएर अहिले पनि 82को निर्वाचनमा पनि they will decide more wisely.
तर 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 यहाँ भइदियो के भन्दाखेरि, जस्तो सुन्नुहोस् न, जस्तो प्रधानमन्त्रीमा 3 नेता मात्र पालै पालो, दलमा पनि 3 दल मात्र पालै पालो भइदियो के, तर फेरि निकास दिएनन्। काम गरेको भए केही हुन्थेन, निकास नदिएपछि त यो प्रश्न उठ्नु स्वाभाविक होइन र?
कामको निकासको सवालमा डेमोक्रेटिक पोलिटिक्समा कुनै पनि दललाई दोस्रो दल बनाउने भनेको उसले 5 वर्ष प्रतिपक्षमा बस्ने धैर्य गर्नुपर्छ। केपी ओलीले हतारपूर्वक शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल लगायत गठबन्धन जुन टुटाउनु भयो नि हतारपूर्वक, मेरोमा प्रधानमन्त्री खाना आऊ भनेर, उहाँलाई म्यान्डेट के थियो? प्रतिपक्षमा बस।
हो
उहाँ सत्तामा जान हतारिनु भयो, त्यो धैर्य उहाँलाई भएन नि त।
भएन।
त्यसको मूल्य चुकाउनु पर्थ्यो कुनै बेला, चुक्यो नि त। चुनावभन्दा पहिला त्यसको मूल्य चुकाउनु पर्यो के। त्यो भएर कुनै पनि डेमोक्रेटिक पोलिटिक्समा त्यो दलको नेतालाई, त्यो पार्टीलाई 5 वर्ष विपक्षमा बस्ने धैर्य हुनुपर्छ। हाम्रा दलहरूमा, हाम्रा नेताहरूमा 5 वर्ष प्रतिपक्षमा धैर्य नभएकोले समस्या भएको। मोडर्न डेमोक्रेटिक पोलिटिक्सको फर्स्ट एन्ड लास्ट फन्डामेन्टल के भन्दाखेरि चुनावमा पराजित दल दोस्रो दल प्रतिपक्षमा 4 वर्ष या 5 वर्ष राख्ने आत्मबल हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.